घाँटीबाट नछिर्ने भोजन। एक महान आत्मा, एउटा गहिरो सोच र एउटा ऐतिहासिक निर्णय। मानवीय मूल्य, आत्मसंयम र समर्पणको जीवन्त उदाहरण बनेका पण्डित मदनमोहनमालवीय भारतका एक महान राष्ट्रभक्त, शिक्षाविद र समाजसेवी थिए। उनी केवल एक राजनीतिक नेता मात्र होइनन्, एक उच्च विचार, संवेदनशीलता र विवेकले भरिएको मन भएका व्यक्ति थिए। आजको समय जस्तो उपभोक्तावाद, देखावटी भोज, चिप्लो बोली र नाटकले भरिएको सामाजिक जीवनमा मालवीयजीको जीवनले हामीलाई चेतना दिनेछ। के सही हो र के केवल दिखावा हो? मदनमोहनमालवीयको व्यक्तित्व। पण्डित मदनमोहनमालवीयको जन्म 25 डिसेम्बर 1861मा भारतको उत्तर प्रदेश स्थित अलाहाबाद, अब प्रयागराजमा भएको थियो। उनीका बुबा संस्कृतका विद्वान थिए र प्रारम्भिक शिक्षाबाटै उनी भारतीय संस्कृतिको गहिरो अभ्यासमा लागे। उनी बनारस हिन्दू विश्वविद्यालय BHUका संस्थापक हुन्, जसले शिक्षा र राष्ट्रिय चेतनाको क्षेत्रमा ऐतिहासिक योगदान पुर्यायो। उनको बोली, शालीनता, विचार, धर्ममा श्रद्धा र सामाजिक समर्पणको भावना निकै प्रेरणादायी थियो। त्यसैले उनी जहाँ जान्थे त्यहाँ मानिसहरू उनीप्रति आकर्षित हुन्थे। उनको केवल बोलीले होइन, व्यवहारले पनि मानिसको हृदयमा असर पार्थ्यो। धनी सेठको निमन्त्रणा। मालवीयजीको यिनै गुणका कारण देशका विभिन्न ठाउँका मानिसहरू उनलाई अत्यन्त सम्मान गर्थे। यस्ता मान्यवर व्यक्ति जब कसैको घर जान्थे, त्यो परिवारको लागि ठूलो गौरवको विषय हुन्थ्यो। एकपटक एक धनी व्यवसायी सेठजीले उनलाई छोराको विवाहमा आयोजित विशाल भोजमा सहभागी हुन विशेष आग्रह गरे। उनले भव्य भोज आयोजना गरेका थिए, जसमा हजारौं व्यञ्जन, विलासी खानपान र धनी मान्यलाई आमन्त्रण गरिएको थियो। मालवीयजीले निमन्त्रणा पाउँदा विनम्रतापूर्वक धन्यवाद दिए। उनले भने, यो त तपाईँको दयालुता हो कि मलाई यस्तो ठूलो अवसरमा आमन्त्रित गर्नुभयो, म कृतज्ञ छु। तर त्यसपछि उनले भोजमा सहभागी हुन स्पष्ट र विनम्र अस्वीकार जनाए। मर्मस्पर्शी शब्द, यो भोजन मेरो घाँटीबाट नछिर्छ। मालवीयजीले भन्नुभयो, जब मेरो देशका लाखौं दाजुभाइ भोकै छन्, उनीहरू दिनमा एक छाक मात्र खाएर बाँचिरहेका छन्, यस्तो बेला म स्वादिष्ट व्यञ्जनले भरिएको भोजमा कसरी सहभागी हुन सक्छु? तपाईँको भोजका थालीहरू देख्दा मेरा भोकाएका दाजुभाइको अनुहार सम्झन्छु। यस्तो भोजन मेरो घाँटीबाट नछिर्छ। यी शब्द केवल निमन्त्रणा मात्र थिएनन्, यी थिए मानवीय संवेदना र सामाजिक न्यायका प्रतिध्वनि। धनी सेठ यो सुनेर स्तब्ध भए। बदलिएको सोच, भोज रद्द र दानको संकल्प। पण्डितजीको शब्दले सेठको हृदयमा गहिरो चोट पुर्यायो, तर त्यो चोट भावनात्मक जागरणको थियो। उनले आत्ममन्थन गरे, सोच्न थाले, के मेरा भोजका थालीहरू समाजको तितो यथार्थमाथि रमाइरहेका छैनन्? त्यही दिन सेठले निर्णय गरे, बिहेमा आयोजित गरिएको भव्य भोज रद्द गरिनेछ र सो भोजमा लाग्ने सम्पूर्ण खर्च गरिब, भोकै, बेसहारालाई खुवाउन, लुगाफाटो दिन, औषधि उपचार गर्न दान गरिनेछ। यो एउटा मान्छेको जीवनमा आउने चेतनाको क्षण थियो, एक महान आत्माबाट प्रेरित, र त्यो चेतनाबाट हजारौंको जीवनमा मिठास छरियो। समाजमा यो घटनाको प्रभाव। यो घटना सानो व्यक्तिगत निर्णय जस्तो लाग्न सक्छ, तर यसको प्रभाव अत्यन्त गहिरो थियो। यसले निम्न कुराहरू समाजमा उजागर गर्यो। संवेदनशीलता। धनी मान्छेले पनि जब सही विचार सुन्छ, उसमा परिवर्तन सम्भव छ। सादगीको शक्ति। देखावटी भोज वा तडक भडक भन्दा पनि वास्तविक सेवा ठूलो हुन्छ। नेतृत्वको आदर्श। साँचो नेता त्यो हो जसको शब्द र कर्म समाजमा सकारात्मक लहर ल्याओस्।
हाम्रो सन्दर्भमा सन्देश। आज पनि हामी यस्ता भोज र उत्सवमा थुप्रै पैसा खर्च गर्छौं, जहाँ हजारौं मान्छेहरू सडकमै भोकै सुतिरहेका हुन्छन्। मालवीयजीले हामीलाई सिकाउँछन्, उत्सव मनाऊ, तर विवेकपूर्वक। भोजको बजेटको एक अंश समाजसेवामा लगाउन सकिन्छ। भोजमा कम्तीमा केही गरिबलाई समेटिन सकिन्छ। विवाह, व्रतबन्ध, पुण्यतिथि, उत्सवहरूलाई सेवाको माध्यम बनाइन सकिन्छ। निष्कर्ष: महान सोच, सादा जीवन। मदनमोहनमालवीय जस्तो महापुरुषले हामीलाई देखाउनु भएको छ, सादा जीवन र उच्च विचारले समाज परिवर्तन सम्भव छ। घाँटीबाट नछिर्ने भोजन भन्ने अभिव्यक्ति एउटा मानसिक क्रान्तिको प्रतीक हो। त्यो हो समाजप्रतिको उत्तरदायित्व, गरिबप्रतिको करुणा र उत्सवप्रतिको विवेक। हामी सबैले यस्ता प्रेरक प्रसङ्गहरूबाट सिकेर आफ्नो दैनिक जीवन र सामाजिक व्यवहारमा साना साना परिवर्तन गरे मात्र साँचो अर्थमा समाजमा परिवर्तन सम्भव छ। आज एकचोटि आफैलाई सोधौं, के म पनि यस्तो भोजमा रमाइरहेको छु जुन मेरो समाजका भोकाहरूको आँखामा तिता नुन बनिरहेको छ? यदि उत्तर हो, हो, भोजनको एक थाली होइन, भावना बाँडौं। त्यही हो साँचो संस्कार।
नीति 365, निरन्तर तपाईसँगै।